यो तपाईहरुलाई वाटर गन धेरै देख्नुभयो तपाईहरुले। यो कसरी सेटअप गर्ने भनेर देखाउँदैछौँ। यो सुरुदेखि लास्टसम्मको सेटअप एकदम छोटो हुनेवाला छ है। र यो चाहिँ बक्समा यसरी आयो, मैले किनिसकेको छ है। खोलेर हेरौँ के कस्तो छ। यो चाहिँ एकदमै धेरै राम्रो नोजलवाला, सेतो र रातो मात्रै पाएको थियो भने मैले चाहिँ यो एक्स्ट्रा नोजलवाला मगाएको छु। योबाट चाहिँ धेरै खालको फोर्सहरू पानीको क्रिएट गर्न सकिन्छ र मल्टिपल युज गर्न सकिन्छ। र अर्को यो 5 मिटर पाइप तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको लागि चार्जर पनि यस्तो रहेछ। त्यसै गरी यो एउटा स्याम्पू तथा अन्य कुनै विषादीहरूको लागि यो सकिन्छ भने यसमा तपाईँहरूले 48 भोल्टको ब्याट्री दुईटा पाउन सक्नुहुनेछ। र यसमा यो गन त भइहाल्यो, स्पेसल गन ठोक्ने। ल यसको आज सेटअप तपाईँहरूलाई देखाउँदैछौँ है। सबैभन्दा पहिले यसलाई खोलौँ, नोजलमा के के हुन्छ। अब यसको चाहिँ तपाईँहरूले यो स्प्रिङ हुन्छ, यसो गरिसके पछाडि स्प्रिङ निस्किन्छ है। यो धेरैलाई थाहा नहुन सक्छ र यो तपाईँहरूले बिगार्नु भयो भने सकियो। त्यही भएको भएर यसलाई यसरी यता तानेर गर्ने र यो चाहिँ यहाँनिर फिट गर्नुपर्छ। यति गरिसकेपछि यसको काम सिद्धियो। अब अरू यसको फिट गर्नु पर्यो भने पनि यही प्रोसेस हो। यसलाई यसरी तान्ने, सर्लक्क हालिदिने, यो फिट भइहाल्यो। त्यसै गरी यो सेतो, यसले चाहिँ जेट, यसले फिर्री बनाउँछ। अहिले म तपाईँहरूलाई देखाउँछु पानी भने यसले चाहिँ जेट गरी एकदम फोर्सले पानी फाल्छ र यसले चाहिँ मल्टिपल यो घुमाइसके पछाडि कति डिग्रीमा तपाईँले पानी दिने, कतिको फोर्स दिने भन्ने काम गर्छ। र अब अर्को सेट रहेको छ, यो पाइप सेटअप गर्नुपर्छ। यो चाहिँ तपाईँले बाल्टी तथा कुद्दै गरेको पानी जुन तपाईँहरूले चाहिँ खोलाको पानी पनि छिट्न सक्नुहुन्छ भने पोखरीमा रहेको थोरै पानीबाट पनि एकदमै धेरै वाटर प्रेसर जेनेरेट गरेर तपाईँहरूले यसलाई आफ्नो युज गर्न सक्नुहुनेछ। गाडी धुन, त्यसै गरी करेसाबारीमा पानी हाल्न, गाई फार्ममा चाहिँ युज गर्न, त्यसै गरी यसको मल्टिपल युज सहरदेखि गाउँदेखि सहरसम्म यसको चाहिँ युज हुने कुरामा दुविधा छैन। र यो अहिले एकदमै धेरै बिकिराखेको छ। र यो अर्को पाइप चाहिँ तपाईँहरूले यसमा यसरी हाल्नुपर्नेछ। यो पाइपबाट चाहिँ पानी यहाँसम्म आउँछ। यसलाई चाहिँ जति तपाईँले यसरी थिच्नुहुन्छ त्यति नै जान्छ, यसलाई त्यत्रो धेरै फोर्स पनि गर्नु पर्दैन। र अब भने यसको अर्कोपट्टि यो चाहिँ फिल्टर छ। यो पाइप चाहिँ तपाईँहरूले ठुलोमा राख्न सक्नुहुन्छ। यो राखेको कारण चाहिँ ठुलो कुनै पनि फोहोरहरू आएर यहाँ पसेर यो नबिग्रियोस् भनेर। र यसको विशेषता भनेको चाहिँ मेन मैले के भनेर लिएको छु भने यहाँभित्र जुन कोइल हुन्छ त्यो कोइल चाहिँ प्लास्टिकले बाहिरबाट ऱ्यापिङ गरेको छ भनेको थियो, तर यसमा चाहिँ हामीले स्पेसिफिकली MDHL भनेर धेरै आउँछ, हामीले MDHI बनाएर यो ल्याएको छ। यो ब्रान्डले गर्दाखेरि यसको भित्र चाहिँ तपाईँहरूले धेरै खालका चाहिँ अहिले मोडलहरू पाउनुहुन्छ। यो ब्याट्रीको कुरा पनि अहिले हामी तपाईँहरूलाई देखाउँछौँ। यो ब्याट्री चाहिँ कस्तो छ भने एउटै 48 mAh चाहिँ लेखेको छ, तर त्यसको चाहिँ वेट तपाईँहरूले हेर्नुभएको छ होला, एकदमै कम छ। त्यो भएको भएर यसमा चाहिँ हाम्रो फुल 10वटा सेल लागेको ओरिजिनल ब्याट्रीहरू छ भनेर मैले लिएको छु। हेरौँ यसको कस्तो हुन्छ। र अब अर्को कुरा रह्यो ब्याट्री हाल्ने कुरा। यो ब्याट्रीमा यस्तो खालको घर हुन्छ, देख्न सक्नुहुन्छ। यहाँ लक हुन्छ, यसो गरेपछि यो लक खोल्छ, यसो गर्ने यसलाई तान्ने अनि यहाँबाट छोडिदिने, पास सिद्धियो। अब यो 48 भोल्टको ब्याट्रीको विशेषता चाहिँ के छ भने यो तपाईँको 1 घन्टा जति चल्छ। र अर्को यो मैले अघि नै भने MDHI वाला यो भएको भएर यसको चाहिँ यो गन दिन थालिहाल्छ। अब यसलाई हेरौँ है त लगाएर।
तिम्रो लाइसेन्स रहेछ त्यो अफिसमा तिम्रो उडाइदियो।
र यो तपाईँले पानीमा डुबाउने, यसरी डुबाएपछि यसलाई धेरै ठुलो पानी पनि फोर्स पनि चाहिँदैन, यो एकछिन टाइम भने लाग्छ है। र अब भने फिट भइसकेको छ फाइनल्ली। यसलाई ठोक्ने हो पानी, हेर्नुहोस् है, तपाईँहरूले पनि युज गर्न सक्नुहुन्छ। यो चाहिँ 25 डिग्री भयो, 40 डिग्री, मैले 40 डिग्री बनाउँछु है। यहाँ हेर्नुहोस्, यसमा यस्तो छिर्र देखियो। त्यसै गरी अब तपाईँले अर्को यहाँ देख्न सक्नुहुन्छ 15 डिग्री, यसमा अझै बढी फोर्स जान्छ, परसम्म जान्छ। यो चाहिँ गाडीहरूको यो यसरी गर्दाखेरि गाडीहरूको भित्रभित्रसम्मको पानी यसले हान्छ। त्यसै गरी अझै तपाईँले अझै फोर्स चाहियो भन्नु भने 0 डिग्रीमा राखेर गनक दिएपछि यी पुरै जान्छ पानी। गाडी कार यो चाहिँ फेक होइन, अनलाइनमा आएको जति पनि छ। र यो फेरि 1 घन्टासम्म यसरी माथि हान्दा पनि माथिसम्म जान्छ। त्यही भएको भएर तपाईँहरूले यसलाई चाहिँ यो चाहिँ म सेटिस्फाई भएको भएर, युजर भएको भएर कसरी युज गर्ने भनेको छु। मैले यो सुरुमा प्रयोग पनि गरेको थिएँ, पहिलेको चाहिँ बिग्रिसक्यो, त्यही भएर अर्को ल्याएको। तपाईँहरू पनि यदि चाहनुहुन्छ भने अब यो सेल चाहिँ होइन, तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा कल गर्नुभयो भने म डाइरेक्ट सेलरको नम्बर राखिदिइरहेको हुन्छु। एमडिएचआई पनि छ। यो अहिले तपाईँहरूले चेक गर्नुभयो भने यो 280 भोल्टको 4800 लेखेको चारवटा सेल भएको पाउन सक्नुहुन्छ। त्यो भएर अनलाइन ठगीबाट जोगिनको लागि राइट प्रोडक्ट चुज गर्नुपर्छ भन्ने सजेसन दिन लाग्छु। र अर्को तपाईँहरूलाई यो जेटवाला देखाउन लागेको थिएँ, यो धेरैवटा जसोमा चाहिँ यो हुँदैन, यो दुईवटा मात्रै दिएको हुन्छ, अनि त्यसले गर्दाखेरि तपाईँलाई सस्तो पर्छ। यो चाहिँ मैले किनेको 5000मा हो, तर अहिले अफर चल्यो भनेर फेरि 3500 भनेको रहेछ र मैले यो चाहिँ 3500मा ल्याएको छु, 3499। तपाईँहरू पनि लिन चाहनुहुन्छ भने त्यसमै कल गर्नु होला, डाइरेक्ट मैले त्यहाँ सेलरको नम्बर राखिदिएको छु। र यहाँ यसलाई पनि हेरौँ है त, यसको चाहिँ यही हो, जेटवाला यही हो। नर्मल्ली चाहिँ यो पनि हुन्छ, तर औषधिहरू छर्न अलिक भइसके पछाडि यसले पनि काम चाहिँ गर्छ, जेटवाला यसले गर्दैन भनेको होइन, तर त्यो नोजल भयो भने चाहिँ धेरै खालका फोर्सहरू तपाईँहरूले क्रिएट गर्न सक्नुहुन्छ र यसरी गाडी धुन सक्नुहुन्छ। यी भित्रभित्रसम्मको वर्षौँदेखि रहेको दाग गडिएर बसेको पनि निस्किन्छ। ल यो सेतो कस्तो हुन्छ भनेर तपाईँहरू जिज्ञासा होला, सेतो पनि म देखाइदिन्छु है। सेतोबाट चाहिँ छिर्दै आउँछ है, तर यहीँ नजिकै त राख्न सकिँदैन, हातै हान्छ है होइन। तर धेरै राम्रो प्रडक्ट है। ल यो चाहिँ बेस्ट प्रडक्ट हो, कार वास, गाडी वास, घर सफाइ, म्याक्सिमम् गाउँदेखि सहरसम्मको लागि।